सुन्दा पनि उदेक लाग्छ। कान नसुन्ने चाहिँ धर्मी रे, हामी आँखा नदेख्ने चाहिँ पापी रे। के धर्मी र पापी पनि मान्छेको बनावट हेरेर हुने हो र? जमाना कहाँदेखि कहाँ पुगिसक्यो। हाम्रो समाज भने 16औं शताब्दीको जस्तो उही सोचमा अहिलेसम्म छ। कति बज्यो खोइ पनि, हिजो पनि केही नखाई सुतेको, भोक लागिसक्यो, बुहारी पनि खोइ कता हो पनि। ए बुहारी, बुहारी, ए बुहारी, आफूलाई भोक लागेर कस्तो भइसक्यो, अहिलेसम्म सुतिराखेको छौ कि क्या हो? ए बुहारी, बुहारी, कता गएछिन् बुहारी?
ल नि, यो अन्धोले फेरि काम बिगार्दै छोडेछ नि, कति दिक्क लगाएको लगाउन पनि। झन् आफू चाहिँ बिहानै पार्लर जानु पर्ला भनेर खाना पकाएर रेडी भएको, झन् खाना घोप्टाइ छोडी छैन त। यस्तो मान्छे त बाँच्नुभन्दा मरिहाल्नु नि बरु।
जानी जानी त कहाँ गरेको हो र बुहारी? ससुरो बा अन्धो छ भन्ने तिमीलाई थाहा छ त? तिमीलाई बोलाएकै हो बुहारी, आँखा देख्दिनँ आफै खाउँ भनेर गएको यस्तै भयो बुहारी, नरिसाउ।
एक दिन होइन, दुई दिन होइन, दिनमा 3-4 वटा काम बिगार्छ। के सधैँभरि मैले सहेर बस्नु? छोरा बुहारीको कमाइ खाएको छ बसेको छ, एकछिन भोक खट्न सक्दैन? तिमी जस्तो ससुरा त छोरा बुहारीको लागि बोझ मात्रै हो।
न त मर्ने काले आयो, न त जानी जानी मर्न सकेँ। यसरी प्रत्येक दिन पल पल मर्नुभन्दा मर्ने रहर मेरो पनि कहाँ नभएको हो र बुहारी। मर्नुभन्दा अगाडि मेरी प्यारीले छोडेर गएको चिनी, मेरो एक्लो छोराको खुसी, मेरो यो आँखाले नदेखे पनि यो कानले सुन्ने रहर छ बुहारी। तिमीले जस्तो सुकै व्यवहार गर, जे सुकै भन, तिमी बुहारी होइन छोरी हौ।
नौटङ्की गर्नु पर्दैन मलाई। तिमी अन्धोलाई दिनदिनै पकाएर खुवाउनु पर्ने, लुगा धोइदिनु पर्ने, भाँडा माझिदिन पर्ने, भो भो पर्दैन मलाई। अब तिम्रो घरमा एक बस्दिनँ, दुई बस्दिनँ। आफै पकाऊ आफै खाऊ। बल्ल बल्ल पकाएको खाना पनि यस्तो बनायो होइन?
यत्तिकै भन्नु बुहारी, तिमीले नबुझेकी हो कि मैले जानी जानी यसो गरेको होइन त?
हो नि, तिमीले गरेको काम जति सबै अन्जान हुन्छ है। त्यत्रो गिलासहरू थिए सबै फुटायौ, ऊ पकाएको खाना जति सबै पोख्यौ, अरू के के गर्न बाँकी छ अझ सबै गर है। हुन त आफ्नो भए पो माया लाग्छ, मेरो माइतीले दिएको दाइजोमा तिमीहरूलाई के को माया लाग्नु है?
अब के गरौँ त बुहारी, तिम्रो खुट्टा समाएर माफी मागौँ। एउटै कुरो कतिखेप भन्नु मैले?
तिम्रो अत्याचार मैले धेरै नै सहिसकेँ। आज तिम्रो छोरा त आउन देऊ, कि वार कि पार, कि तिमी यो घरबाट निक्लेर जाऊ कि म निक्लेर जान्छु। बुढो मान्छे भनेर उसको स्याहार सुसार झन् मैले गर्नु छ, उल्टै मुख मुखै पो लाग्दो रहेछ है।
हे भगवान, अझै कति दिन छ यस्तो पीडा सहन मलाई? हुन त मेरी बुहारी केटाकेटी नै छ, कोसँग कस्तो व्यवहार गर्ने भन्ने कुरा सिक्दैछन्। म त यति भन्छु भगवान, जति पीडा दिनु छ मलाई पनि देऊ भगवान, तर मेरो छोरा बुहारीलाई केही पनि नहोस् भगवान। आशीर्वाद छ बुहारी, मलाई जस्तो गरे पनि तिम्रो जन्म दिने बाबुआमालाई कहिले यस्तो नगर।
बुढी, ए बुढी, कहाँ गएछन्? श्रीमतीलाई कुर्ता सुरुवाल पनि ल्याइयो, आफूलाई नयाँ जुत्ता पनि ल्याइयो। ला, बुवालाई त केही पनि ल्याएनछु, ल्याउनै भुलेछु। हुन त बुढो मान्छेलाई किन चाहियो र? काहीँ जानु छैन, काहीँ घुम्नु छैन। के भयो बुढी, किन रोक्यो यसरी? अनि कपाल कसले बनायो यो हालत?
आफैले पालेको कुकुरले आफैलाई टोक्छ भन्थे, साँच्चीकै हो रहेछ। जसको गुमुत सोरेर यहाँसम्म आए, आज उसैले मलाई यो हालत बनायो।
के भन्दैछौ बुढी तिमीले यस्तो कुरा? मेरो बुवाले कदापि यस्तो गर्न सक्दैन।
आफ्नो बुढीलाई यो हालत बनाउँदा पनि अझ कसरी गर्न सक्छ भन्छौ है? ठिक छ, तिमी त्यही बाउलाई स्याहार्दै बस, म जान्छु। ठिक छ, म तिम्रो बुढी हो, तिमीले भनेको मैले मान्नुपर्छ, तर तिमी मेरो बुढा हो भने तिमीले पनि मैले भनेको मान्नुपर्छ।
भन, तिम्रो लागि मैले के गर्नु पर्यो? तिमी भनेको आफ्नो जन्म दिने बाबुआमालाई छोडेर मसँग आएको असल श्रीमती हो बुढी।
कि तिम्रो अन्ध बाउलाई निकाल, कि म यो घर छोडेर जान्छु। दुईमा एक रोजा के रोज्छौ?
ठिक छ, म सोचौँला।
त्यसको उपाय त मसँग छ नि बुढा।
बा, आज म तपाईँलाई ठुलो डाक्टरबाट लग्दैछु नि बा। तपाईँ आँखा देख्दै हुनुहुन्छ बा?
तिमी मेरो एक्लो छोरा हौ। तिम्रो खुसीको लागि तिमीले जहाँ भन्छौ त्यहीँ जान्छु छोरा म। आखिर मसान घाट पनि तैँले लाने त हो नि छोरा। कतिन्जेल पो बाँचौँला र बुढो मान्छे छोरा म।
अहिलेलाई जाउँ बा, भरे फर्किन ढिला हुन्छ।
किन र, के भयो बाबा? दाइ नमस्ते।
ए नमस्ते हजुर, तपाईँ हो कि उहाँ हो?
उहाँ हुनुहुन्छ दाइ।
छोराले त ठुलो डाक्टर कहाँ लान्छु भन्थ्यो, वृद्धाश्रम ल्याएछ।
ए भाइ भाइ, ओ भाइ, ओ भाइ,
छोरा, छोरा, मेरो छोरा कहाँ गयो? साउजी, कहाँ गएर मेरो छोरा?
खै भागिहाल्यो, कहाँ गयो भन्ने?
छोरा, त बाध्यतामा परेका छस्, मलाई थाहा छ। त मलाई कति माया गर्छस् भनेर मलाई विश्वास छ। एक दिन त अवश्य मलाई लिन आउनेछस्।
तपाईँको त तपाईँको छोराले ल्याइदियो मलाई चाहिँ ठिक छ होइन। अब मैले त कतिजना घर घरमा गएर म आफै लिएर आएको छु।
ऊ मेरो एक्लो छोरा हो, साह्रै दुःखले हुर्काएको। एक दिन यहीँ मलाई लिन अवश्य आउनेछ।
बुढापाकाले भन्थे पैसा छ भने दुनियाँ किन्न पाइन्छ, तर बाबा आमा किन्न पाइँदैन। आमा, मलाई माफ गरिदिनुहोस्, मलाई सबै कुरो बाबाले भनिसक्नु भएको छ। बाबा, म दुनियाँको एक नालायक छोरो भएँ बाबा, जसले आफ्नो श्रीमतीको खुसीको लागि भगवान स्वरूपको बाबालाई वृद्धाश्रममा पुर्याए। बाबा, मलाई माफ गरिदिनुहोस्, म आजै हजुरलाई लिन आउँछु। बाबा, मलाई माफ गरिदिनु, म फेरि हजुरलाई लिन आएँ नि बाबा।
छोरा एक्लै आइस, खोइ त बुहारी?
म यहाँ छु बुवा।
मलाई राम्रोसँग थाहा छ छोरा, बुहारी तिमीहरू एक दिन मलाई लिन आउँछौ भनेर।
मलाई माफ गरिदिनुहोस् बुवा, मैले हजुरलाई धेरै दुःख दिएँ। हजुरलाई वृद्धाश्रम पठाउने पनि मै हो। हजुरको छोराको कुनै पनि दोष छैन बुवा। हामी दुईजनालाई माफ गरिदिनुहोस् बुवा, माफ गरिदिनुहोस्। जे सजाय भोग्नु पऱ्यो भने म भोग्छु बुवा, मलाई सजाय दिनुहोस्। अब मेरो बुवालाई केही पनि नहोस्, हामी सुख दिन्छौँ बुवा हजुरलाई। यो संसारको सबैभन्दा भाग्यमानी बुहारी मै हुँ, जसले कुनै समयमा मेरो बुवालाई वृद्धाश्रम पठाएको थिएँ भने अहिले घरमा लगेर उहाँको सेवा गर्ने मौका पाएको छु। त्यसैले झुक्केर पनि हजुरहरूले आफ्नो आमा बुवालाई वृद्धाश्रम पुर्याउने काम कसैले पनि नगरिदिनु होला।